नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परम्। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 9 गते शनिबार, तदनुसार मई 23 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ शुक्ल पक्षको आज सप्तमी तिथि। बिहान 10 बजेर 39 मिनटसम्म सप्तमी तिथि रहनेछ। त्यसपछि दिनभरि अष्टमी तिथि रहनेछ। अश्लेषा नक्षत्र, ध्रुवयोग, भद्राकरण, आनन्दादि योगमा आज मानस योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 13 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 49 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 7 बजेर 43 मिनटसम्म कर्कट राशि, त्यसपछि दिनभरि सिंह राशि हुनेछ। चन्द्रमाको वास बिहान उत्तर दिशामा, दिनभरि पूर्व दिशामा चन्द्रमाको वास हुनेछ। बिहान 7 बजेर 43 मिनटसम्म चन्द्रमा सेता हुने, त्यसपछि दिनभरि राता चन्द्रमा पूर्व दिशामा वास हुनेछ। उत्तर दिशा आजको लागि दिनभरि यात्राको लागि शुभ साइत रहेको छ। बिहान पनि राम्रो, दिउँसो पनि राम्रो। बिहान गए सम्मुख चन्द्रमा, दिउँसो गए दाहिने चन्द्रमा। उत्तर दिशा अति उत्तम आजको लागि। र आजको लागि पश्चिम दिशा र दक्षिण दिशाको लागि भने त्यति उपयुक्त समय होइन। पश्चिम दिशा जानै पर्यो भने आजको दिन बिहान 7 बजेर 43 मिनटभित्र जानुभयो भने अथवा साइत गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ। बिहानको समयलाई पश्चिम दिशा पनि उत्तम मानिन्छ। पूर्व जानु छ भने 7 बजेर 43 मिनटपछि जानुभयो भने सम्मुख चन्द्रमा हुने, सम्मुखे चार्थ लाभाय, धन लाभ हुन्छ पूर्व जानुभयो भने। आज दिउँसोको समय 8 बजेपछि 7:43 पट्टि पूर्वलाई राम्रो साइज जुरेको दिन हो आजको दिन। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दाखेरि कालो, सेतो, रातो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आजको दिन के कस्तो छ यसबारेमा? वृष राशि, सिंह र कन्या राशिको घातबार हो। नयाँ काम गर्नै पर्यो भने मास अथवा अथवा खाएर काम गर्ने। आज कपाल नकाट्ने, शरीरमा तेल लगाउन राम्रो दिन। भगवानलाई घिउ भोग लगाउनु अत्यन्त उत्तम दिन हो आजको दिन। आज भगवानलाई निला, सेता, पहेँला फुलहरूले पूजा गर्ने। आज पुरुषोत्तम भगवानको विशेष पूजा आराधनाको लागि अति राम्रो दिन हो आजको दिन। वामनाय नमः। भगवानका धेरै रूपहरू छन्। भगवान वामन भगवानलाई आजको दिन अत्यन्त पूजाको लागि राम्रो दिन छ पुरुषोत्तम महिनाको। पुरुषोत्तम महिनामा प्रत्येक दिन सम्भव भए मालपुवा बनाएर भगवानलाई भोग लगाउने, सम्भव नभए अन्तिम दिनमा एक दिन भए पनि मालपुवा बनाएर, 33वटा मालपुवा बनाएर भगवानका नामले पूजा गरेर दान गर्नु, यो पुरुषोत्तम महिनामा गरेको दानको अनन्त फल प्राप्ति हुन्छ। जसले यो महिनामा दान गर्नुभएको छैन भने अर्को जन्ममा जीवन अत्यन्त दुःखद हुने, कष्टदायी हुने हुनाले केही न केही दान गर्नु अत्यन्त दिव्य फल प्राप्ति हुन्छ। यस्तो दिव्य दिन रहेको छ यो महिना। यो महिना अत्यन्त उत्तम दिव्य महिना रहेको छ, पुरुषोत्तम महिना। अब यो पुरुषोत्तम भगवानको विशेष महत्त्वपूर्ण महिना रहन गएको छ। अब आजको लागि कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने आज बिहान 6 बजेर 53 मिनटदेखि 8 बजेर 35 मिनटसम्म शुभ बेला। अर्को 3 बजेर 25 मिनटदेखि बेलुका 5 बजेर 7 मिनटसम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यो पुरुषोत्तम महिनामा एउटा तामाको दियोमा बत्ती बालेर, घिउको बत्ती बालेर दान गर्नुभयो भने यसको फल अनन्त प्राप्ति हुन्छ। भगवान पुरुषोत्तम भगवानको दिव्य लोक प्राप्ति हुने, भगवानको कृपा वर्षिन्छ। भगवानको मन्दिरमा बत्ती झलल, हजुरको जीवन पनि झलल आनन्ददायी हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। हजुरको मेहनत परिश्रम अनुसारले फल मिल्नेछ। मेहनत गर्दा लगनशील भएर काम गर्नुहोस्, विचार सोच विचार पुर्याएर काम गर्नु, लहिलैमा नलाग्नु आजको लागि उत्तम हुनेछ। वृष राशि, समय भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। जति नै राम्रो गर्न खोज्दा पनि अलिकति कता कता बिग्रिने, मन चञ्चल चञ्चल भइरहने, अधिकार प्राप्तिका लागि आफ्नो कार्यसिद्धिको लागि निकै कसरत मेहनत परिश्रम गर्नुपर्ने, कसै कसैलाई अप्ठ्यारो परिस्थितिले दुख दिन पनि सक्छ, सावधानीपूर्वक काम गर्नुहोला। मिथुन राशि, समय अत्यन्त उज्जवल दिन हो। काम गर्नमा जोस जाँगर बढेर आउला। नयाँ नयाँ अवसरहरूले पनि साथ दिनेछ। साथीभाइको रमझम खुसियाली रमाइलो दिन यहाँको व्यतीत हुनेछ। कर्कट राशि, तपाईँको लागि आजको दिन मिठो मिठो खाने दिन हो, रमाइलो गर्ने दिन, मनोरञ्जनपूर्ण दिन, माया प्रेममा रमाउने, सोचे आँटेका काम पुरा हुने, विद्या कीर्ति यश बढ्ने शुभ दिन यहाँको देखिन्छ। सिंह राशि, सिंह राशि हुने तपाईँको लागि पनि आजको दिन बिहानको समय अलिकति अलमल अलमल होला, तर दिउँसो भने यस्तो मालामाल हुने, राम्रो हुने, तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्ने दिव्य दिन यहाँको देखिएको छ। कन्या राशि, कन्या राशि हुने तपाईँहरू सबैको दिन भने आजका लागि धेरै जसो काममा राम्रो फड्को मारिनेछ, तर कुनै कुनै काममा भने अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि होला। खर्चिलो अप्ठ्यारो झन्झटिलो दिन हो। सोच विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। तुला राशि, तुला राशिको दिन आजको लागि अत्यन्त दिव्य दिन देखिएको छ। आजको दिन तपाईँले सोचेभन्दा राम्रो तरक्की उन्नति गर्ने, आत्मबल बढेर आउने, सोचे आँटेका काम सबै पुरा हुने दिव्य दिन यहाँको रहनेछ। वृश्चिक राशि, वृश्चिक राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर अत्यन्त उज्जवल देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन् भने लक्ष्मी माताको कृपा बर्सिने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। धनुराशि, धनुराशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजका ग्रह गोचरलाई निहालेर हेर्दा सामान्य देखिएको छ। धेरै जसो काम राम्रै हुने, तर कुनै कुनै काममा अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि बन्न सक्छ। ध्यान दिएर काम गर्नुहोला, हेलचेक्राइ नगर्नु, सावधानीपूर्वक गरेका काम शुभ हुनेछन्। मकर राशि, मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचरले गर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिले दुःख दिन पनि सक्छ। स्वास्थ्य बाधा हुने, काममा विलम्ब हुने, अडचन हुने, सोचे जस्तो अलि देखिन्न, अलिकति सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँको लागि भने आजको दिन यथेष्ट फलदायी छ, राम्रो दिन हो। घर परिवारमा खुसियाली छाउला। लक्ष्मी दाहिनी गणेश सम्मुख चौतर्फी उन्नतिको योग आज ग्रहले देखाएको छ। मीन राशि, मीन राशि हुने यहाँहरू सबैको दिन यहाँको लागि आज दिव्य दिन हो। सोचे आँटेका सबै काम पुरा हुने दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।